नमस्ते सम्पूर्णलाई। साथीहरू, आज यो बालेन शाह र हर्क साम्पाङको मलाई केही कुरो भन्न मन लाग्यो के। बालेनले चाहिँ कविता चोरेको भन्छन्, के गरे भन्छन्, तर उसले चाहिँ किसानलाई चाहिँ फोहोरी भन्यो भनेर उ गर्नुभएको छ। तर बालेनले किसानी त गरे होइन होला, तर मलाई लाग्छ बालेनले त्यस्तो त गर्दैनन् किसानलाई जस्तो लाग्छ है। अब त्यो बुझ्नमा इन्टेन्सन हो जस्तो लाग्छ मलाई। अब किसान त फोहोरी नै हुन्छ सधैँभरि, राज्यले उपेक्षा गरेको किसानलाई हो। अब उसले फोहोरी भनेको मलाई लाग्छ त्यो घृणा गरेर फोहोरी भने चाहिँ होइन उसले जस्तो लाग्छ मलाई। अब त्यो त उसको भित्रको इन्टेन्सन के छ है। तर म एउटा किसान हो क्या, फोहोरी मलाई भन्नुमा म कुनै दुश्मनी कुनै यस्तो लाग्दैन मलाई, किनभने किसान फोहोरी किसान सरकारले नै मूल्याङ्कन गर्दैन। अनि सरकारले किसानको समस्या बुझाएको छ कहिले? अब बालेन मेयर हो, एउटा ऱ्यापर हो, त उसले किसानी त गरे होइन होला होइन, तर पनि उसलाई विरोध गरिरहनु पर्ने मलाई लाग्दैन। यो फोहोरी किसान भनेको किसानको एउटा विशेषता हो फोहोरी भनेको। राज्यले उपेक्षा नगरे भए होइन, कुनै राज्यले एउटा कुनै केही अब सहुलियत प्रदान गरेको भए होइन, बिचौलियामा किसान नपरेको भए त्यो फोहोरी भन्ने कुरा नराख्दा नि हुन्थ्यो होला। त्यो राख्नुको कारण छ, त्यो अब बुझ्नुपर्ने आफ्नो हो। अब हर्क भनेको पनि एउटा किसान नै हो त्यो मान्छे, उनले वैदेशिक रोजगारी गरेर आएको है, एउटा बुझेको, एक्लै लडेको मान्छे हो हर्क। फेरि बालेन इन्जिनियरिङ, उसले चाहिँ के अरे यो पूर्वाधारमा विकास गर्नुपर्छ भन्ने छ, हर्कले चाहिँ फेरि श्रमबाट विकास गर्नुपर्छ भन्ने छ क्या। दुइटै कुरो नेपालमा चाहिन्छ, दुइटै इन्जिनियरिङ नेपालमा चाहिन्छ, एउटा श्रम इन्जिनियरिङ, एउटा के अरे यो इन्फ्रास्ट्रक्चर भन्छ होइन, इन्फ्रास्ट्रक्चर भन्छ यो बनाउने इन्जिनियरिङ क्या। अब यो चाहिँ दुइटै चाहिन्छ, तर उनीहरू बिच किन टकराव भयो त्यो चाहिँ थाहा छैन। सञ्जालमा मात्रै टकराव भएको हो कि साँच्चीकै टकराव भएको होइन। अब बालेन चाहिँ पर्दा पछाडिको भन्छन्, अब उसको अलिकति भूमिगत बानी, चस्मा है, आँखा बचाउन चस्मा लगाएको उसले, तर भूमिगत बानी, तर हर्कको त्यो छैन होइन। तर दुइटै नेपाललाई चाहिने मान्छे हो है। यो राजनीतिक दल पुरानो भन्दा त यी दुइटै चाहिन्छ मैले विचार गर्दाखेरि। युवा पनि हो दुइटै। हर्कले माटो बुझेको, उसले चाहिँ सङ्गीत इन्जिनियरिङ बुझेको होइन, सङ्गीत पनि बुझेको छ होइन। अब अलि स्ट्यान्डर्ड ठाउँमा बसेको हुनाले काठमाडौँ जस्तो मेयरमा उसले जित्नु एउटा सौभाग्य कुरा पनि हो। अब मेहनत गरेर, श्रम गरेर होइन, सबै गरेर चाहिँ हर्कले त्यो बुझेको छ। त्यो चाहिँ मलाई लाग्छ श्रमवाद भयो। यतापट्टिको चाहिँ यो चाहिँ एउटा अलि उच्च वर्गको छ उनीहरूको होइन। भोलि के अरे हर्कले के अरे बालेनले चाहिँ अब को रूप चाहिँ त्यति राम्रोसँग चिनिएन, तर हर्कको चाहिँ माटोको माया। त्यस अर्थमा हामीलाई दुवैजना चाहिन्छ। अब यो टकराव किन भएको भन्ने कुरो त थाहा भएन होइन, अब समयले देखाउला। तर दुइटै मिलेर गए देश हित चाहिँ हुनेछ है। उसको इन्जिनियरिङ, उसको लेबर इन्जिनियरिङ होइन, दुईटा, उनीहरू इन्फ्रास्ट्रक्चर इन्जिनियरिङ, उसको लेबर इन्जिनियरिङ मिलायो भने देशले अब यो नयाँ शक्ति बाहेक देशमा अरू आउनु चाहिँ हुँदैन, किनभने पुरानोको देखिसक्यो, सबै कुरो देखिसक्यो। हुन त एउटा शक्ति विकल्पको रूपमा त हुन्छ होइन। अब यिनी पनि बालेन पनि भोलि निरङ्कुश बन्न नसक्ला, हर्क पनि बन्न नसक्ला भन्नु छैन। हामीलाई चाहिँ एउटा घरको एकदम स्ट्रङ पिल्लर के अभिभावकको जरुरी छ। त्यो चाहिँ कसलाई राख्ने हो थाहा छैन। अहिले राजनीतिक दलको राष्ट्रपति हेर्नुहोस् त, राजनीतिक दलको भएर कति गाह्रो भयो। जेनजीको माग त मलाई लाग्छ पुरा हुँदैन अब होइन। सबैले जेनजीलाई सपोर्ट गरेका छन् है नयाँ दलले, फेरि त्यो चाहिँ भुल्नु हुन्न नि कहिले पनि। त्यस कारणले नयाँ दललाई सहयोग सपोर्ट सबैले गर्नु पर्यो। नेपालमा एउटा अभिभावक चाहियो है, त्यो चाहिँ विचार गरेर कमेन्टमा लेख्नु होला सबैजनाले। र देशलाई आत्मनिर्भर स्वावलम्बी होइन बनाउनु पर्छ, न त देशको हित देशको विकास कहिले पनि हुँदैन। आत्मनिर्भर, निर्यातमुखी, स्वावलम्बी बनाएर लानुपर्छ। यो हर्कमा पनि छ, हाम्रो बालेनमा पनि छ, अरू नयाँ दलहरूले पनि गर्न सक्लान्, अब अरूहरूलाई पनि समेट्न सक्लान्, के के गर्लान् होइन। नत्र भने देशमा चाहिँ गाह्रो छ, साम्राज्यवादको देश बन्दगी बन्न सक्छ भोलि होइन, भोलि छिमेकीहरूको हेपाइमा पर्न सक्छ, पेलाइमा पर्न सक्छ। त्यसकारण यी चिजहरू जरुरी छ। एउटा भयो घरको अभिभावक, पिलर हैन। यी त कार्यकारीमा आए पनि यी पनि बदमास हुन सक्छ नि, तिनीलाई कन्ट्रोल गर्नु परेन। र आउने भनेको हर्क बालेन र यो अहिलेको यो रविहरू नै हो। अब रविहरूको त रवि छैन अहिले, पार्टी छ उनीहरूको, त्यो पार्टीको कुरा गरेँ मैले हैन। यसरी र सबैले चाहिँ नयाँलाई सपोर्ट गरौँ, नयाँलाई समर्थन गरौँ, पुरानलाई तिरस्कार, बहिष्कार है र पानीबार यो कुराहरू गरौँ। अब नेपाललाई नेपालवाद चाहिन्छ, मानवतावाद चाहिन्छ है। अब यस्तो तरिकाले हुँदैन। जय होस् सबैको, नेपालको जय होस्। धन्यवाद।